देखाएको छ? के हामीलाई यस्तो तातो घाममा आउन मन छ? त्यसै कारणले हाम्रो वर्ल्ड कप 20 खेल्नको लागि सन्दीप लामेछाने चाहियो।
हामी सबैको एउटै मात्रै धारणा, सन्दीप लामेछानेलाई भिसा दिनुपर्छ र सन्दीप लामेछाने के अरे अमेरिका गएर नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै खेल्नुपर्छ भन्ने त्यति मात्र, त्योभन्दा बढी हामीले भनिनँ।
यो एमएससी अगाडि मात्र होइन, सिंहदरबार पनि हेर्नेछौँ। नेपाली क्रिकेट जसरी ट्युमा हामीले फ्यानहरू देख्न सकिन्छ हुल रुखको टुप्पामा, त्यस्तै गरी हामी सिंहदरबारको टुप्पा टुप्पामा गएर नेताहरू तानेर थुत्न नपरोस् भन्छु म।
यो त खेलको लागि हो, विशुद्ध विश्वकप चलिरहेको बेलामा एउटा यो कसैको साईको कार्यक्रम, यो कसैको होइन। एउटा माननीय सांसद ज्ञानेन्द्र साईज्यूलाई सलाम गर्न चाहन्छु म, किनभने यत्तिको अहिले खेलकुदलाई माया गरेर यत्रो जनभेला बनाएर सन्दीपको पक्षमा यसरी लागिराख्नु भएको छ। प्रत्येक सांसद लाग्ने हो भने 2 मिनटमा सन्दीपले भिसा पाउँछ, अमेरिका जान्छ सन्दीप लामिछाने। अहिले पनि सरकार यसरी कानमा तेल हालेर बसिरहेको छ। सरकार यदि अहिले पनि खेलकुद मन्त्री पनि त युवा हुनुहुन्छ, केही गर्छु भन्नेमा हुनुहुन्छ, उहाँहरू सबैले चासो लिएर सन्दीपलाई रोकिनु हुँदैन। विश्वकप हो, अघि पछि त सन्दीप अमेरिका जान खोजेको होइन नि त, यो त विश्वकप खेल्नको लागि जान खोज्नु भएको हो। यसमा उहाँलाई भिसा दिइनपर्छ भन्ने सबैको आह्वान हो, दिन पनि पर्छ र नेपाल क्रिकेटबाट वञ्चित हुनु हुँदैन। सन्दीप वञ्चित हुनु नै हाम्रो देश पछाडि पर्नु हो भन्ने चाहिँ यो हाम्रो ठाउँमा यो सबैको त्यही हो।
यो चाहिँ एउटा जुन हिसाबले सन्दीप लामिछानेलाई पहिला न्याय लयमा अड्काइरहेर हेर्न नमिल्ने भनेर रोकिरहेको थियो, विश्वकप खेल्न नदिन। अहिले त्यहाँबाट न्याय सफाइ पाइ भ्याएपछि उहाँलाई अहिले भिसाको कारणले रोकिरहेछ। एउटा खेल क्यानका पदाधिकारीका बुढीहरू लान मिल्ने होइन, निजी बुढीहरू लिएर जान भिसा एक दिनमा निकाल्न मिल्छ। एउटा देशलाई चिनाउने, विश्वमा नेपालको नाम राख्ने, जसरी गौतम बुद्धको देश सन्दीप लामिछानेको देश भनेर चिनिन्छ, सगरमाथाको देश भने चाहिँ त्यस्तो खेलाडी म्यान विश्वमा नेपालको नाम राखेको एउटा विश्वकप जुन खेलाडीले विश्वकप पुरा त्यही खेलाडी विश्वकप खेल्न नपाउने यो अमेरिकन एम्बेसीलाई हामीले शान्तिपूर्ण दबाब कार्यक्रम हो। जुन खेलाडी यो अमेरिकाले होइन आइसिसीले दिएको छ, आइसिसीको आयोजनामा भएको विश्वकपमा सन्दीप लामिछानेलाई भिसा दिन नमिल्ने के कारण छ?
एमबिसीलाई दोष दिइरहँदा यसमा चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर अहिलेका गृहमन्त्री त्यसपछि खेलकुद मन्त्रीको भूमिका चाहिँ के रहनु पर्ने थियो या छ कि छैन?
यो खेलकुद मन्त्रालयको नै सरकारको भूमिका, खास सरकारले यो भूमिका घुमाउनु पर्ने हो, तर गर्न सकेन। किन भन्दा सरकारले आफ्नो बुढीहरू, आफ्नो क्यानको पदाधिकारीका बुढीहरू लगेको भिसा निकालेको छ। जुन खेलाडीले विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लिएर जुन विश्वकपमा जुन खेलाडीले पुरा त्यही खेलाडी जान पाएन। उहाँले अस्ति फेसबुक मार्फत पनि भन्नुभएको थियो, मेरो सपना पुरा नभए पनि देशको सपना पुरा होस् भनेर देशप्रति त्यति माया गर्ने, देशलाई अगाडि राख्ने, जुन अस्ट्रेलियामा भएको लिगमा उहाँले भिजिट 2020 भनेर जुत्तामा लेखेर हाम्रो नेपालको प्रचार पनि गर्नुभएको थियो। त्यस्तो खेलाडीलाई खेल्न नदिन हाम्रो यो होल नेपाली क्रिकेट फ्यानको यो आन्दोलन हो। यो आन्दोलन अहिले शान्तिपूर्ण आन्दोलन छ, उग्र रूपमा पनि यो आन्दोलन जान्छ। कुनै पनि सरकारले निकायले यो हेरेन पनि हामी चाहिँ यो एमएससी अगाडि मात्र होइन, सिंहदरबार पनि हेर्नेछौँ। नेपाली क्रिकेट जसरी ट्युमा हामीले फ्यानहरू देख्न सकिन्छ हुल रुखको टुप्पामा, त्यस्तै गरी हामी सिंहदरबारको टुप्पा टुप्पामा गएर नेताहरू तानेर थुत्न नपरोस् भन्छु म।
चाहिँ हाम्रो सन्दीपले चाहिँ जसरी नै भिसा पाउनुपर्छ। क्यानका पदाधिकारीहरूको भिसा लगाइरहँदाखेरि वर्ल्ड कप नजिकै गर्दा एउटा मेन प्लेयर जसले नेपालले वर्ल्ड कपमा पुर्यायो ऊ प्लेयर नै आज हाम्रो देश नेपालमा छ, जसले गर्दाखेरि हाम्रो सम्पूर्ण क्रिकेटहरू जति पनि क्रिकेट प्रेमीहरू दर्शकहरू यहाँ जसरी नै हाम्रो सन्दीपले भिसा पाउनुपर्छ, जसरी नै हाम्रो सन्दीप वर्ल्ड कप खेल्नुपर्छ। अदालतले एउटा सफाइ क्लियरेन्स दिइसकेको छ, त्यसैले गर्दाखेरि अब भिसाको प्रोसेस क्यानका पदाधिकारीहरूलाई भिसा मिल्ने अनि मेन प्लेयर जसले नेपालले वर्ल्ड कपमा पुर्यायो, जसले गर्दाखेरि नेपाल आज यो क्रिकेटमा यो स्थानमा पुगेको छ, उही प्लेयरले भिसा नपाउने हो। त्यसैको विरुद्धमा आज हामी यो ठाउँमा आएका छौँ र जसरी नै आज सन्दीपले भिसा पाउनै पर्छ, पाएरै छोड्छ। हो, एकदम तरकारी मिनाको नुन बिनाको तरकारी जस्तै नै छ, सन्दीप बिना नेपाली क्रिकेट अधुरो छ। हिजो बिहान पारस खड्कापछि आज नेपाली क्रिकेट जुन स्थानमा छ, हिजो पारस छँदाखेरि जुन स्थानमा छ, हिजो पारस खड्काले रिटायरमेन्टपछि आज नेपाली क्रिकेट जुन स्थानमा छ, त्यसमा मेन भूमिका भनेको सन्दीप लामिछानेकै छ। त्यसैले गर्दा आज सन्दीपले भिसा पाउनै पर्छ। यदि सन्दीप बिनाको वर्ल्ड कप भयो भने चाहिँ त्यति हेर्न पनि मजा आउँदैन र कुनै पनि खेलाडीको एउटा ड्रिम हुन्छ के, कुनै पनि खेलाडीको एउटा ड्रिम हुन्छ वर्ल्ड कप खेल्ने। अबको पछिको नेक्स्ट टाइममा नेपाल वर्ल्ड कप खेल्छ कि नखेल्छ भन्ने त्यो पनि थाहा छैन नि त। अहिले नेपाल वर्ल्ड कपमा पुगिरहेको छ। त्यसले गर्दा एज अ सम्पूर्ण क्रिकेट प्रेमीहरू, दर्शक महानुभावहरू यहाँ जति हुनुहुन्छ सम्पूर्ण एकजुट भएर आज हामी त्यसको पहलमा लाग्नेछौँ र सन्दीपलाई भिसा दिलाएरै छोड्छौँ। यही नै हाम्रो मान्यता छ।
यहाँलाई धन्यवाद।
सन्दीपलाई भिसा दिए।
क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। सन्दीपलाई, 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 सन्दीपमाथि अन्याय गर्न पाइँदैन। प्रचण्ड सरकार हाम्रो आवाज सुनिदे। यदि
चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन।
Go back America! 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 यदि सन्दीपले विश्वकपमा खेल्न पाएन भने क्यानका पदाधिकारीहरू खबरदार, अब नालायक पदाधिकारीहरू हामीलाई चाहिँदैन। क्रिकेटमाथि फोहोरी खेल खेल्न पाइँदैन। क्रिकेटमाथि फोहोरी खेल खेल्न पाइँदैन। सन्दीपलाई न्याय दे। सन्दीपलाई, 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 सन्दीपलाई। भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा। सन्दीपलाई, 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 सन्दीपलाई। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो।
सन्दीपलाई, सन्दीपलाई, सन्दीपलाई। क्रिकेट हाम्रो
मान हो,
क्रिकेट हाम्रो, सन्दीप हाम्रो, सन्दीप हाम्रो।